दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत, यो क्रस फायर हो। नेकपा एमाले आफ्नो महाधिवेशन सकिसकेको छ र उसले महाधिवेशन पछाडिका कमिटी अन्तर्गत केन्द्रीय कमिटीको बैठक पनि सकेको छ र नेपाली कङ्ग्रेसको महाधिवेशन यतिखेर करिब करिब आजको यो हामी संवाद जोडिरहँदाखेरि नेपाली कङ्ग्रेसभित्र पनि सम्भवतः अहिलेकै नेतृत्वले चाहिँ निरन्तरता पाउने सम्भावना देखिएको छ। यसरी राष्ट्रिय पार्टीहरूले आफ्नो महाधिवेशन गरेर नयाँ नेतृत्वसहित राष्ट्रिय राजनीतिमा भूमिका निर्वाह गरिरहँदाखेरि नेकपा एमाले आज पनि संसद अवरोध गरेको छ। हिउँदे अधिवेशन सुरु भएको पहिलो दिन नै उसले अवरोध गरेको छ। यस कारणले कि नेकपा एकीकृत समाजवादीका पार्टीका नेताहरूलाई सभामुखले कारवाही नगरेको भनेर उसको संसद अवरोधको श्रृङ्खला जारी छ। आज हामीले खास गरी राष्ट्रिय राजनीतिमै रहेर केन्द्रित रहेर कुराकानी गर्दैछौँ। त्यसमा पनि एमाले भित्रको राजनीति, एमाले भित्रका चाहिँ नेतृत्व विकासका कुराहरू र अबका एमालेका चुनौतीहरू, यिनै विषयहरूमा आज अतिथिसँग जोडिनेछु। यतिखेर मसँग नेकपा एमालेका केन्द्रीय सदस्य, राष्ट्रिय सभा सदस्य र राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति पार्वती रावल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँहरूको महाधिवेशन सम्भव सकिएर पनि तपाईँहरूले केन्द्रीय कमिटी बैठक हिजो सम्पन्न गर्नुभयो, दुई दिने बैठक सम्पन्न गर्नुभयो, आज अधिवेशन अन्त्य भयो, अधिवेशन तपाईँहरूले अवरोध गर्नुभयो।
हजुर।
एमाले आफ्नो यो दशौं महाधिवेशन पछाडि राष्ट्रिय राजनीतिमा कसरी आफूलाई उभ्याउँदैछ, कसरी अगाडि बढ्दैछ एमाले?
नेकपा एमाले हिजो पनि जनताको बीचमा र देशको केन्द्र भागमा रहेर एउटा ठुलो पार्टीको हिसाबले आफ्नो भूमिका निर्वाह गरेको पार्टी हो र यो पार्टीले आफ्ना हरेक गतिविधि ऐतिहासिक रूपमै सम्पन्न गर्छ। यो पार्टीको जीवनमा पहिलो पटक हामीले ऐतिहासिक विधान महाधिवेशन, प्रथम विधान महाधिवेशन गऱ्यौँ, जो असोजको 15 देखि 17 गतेसम्म नै हामी ललितपुरको गोदावरीमा ऐतिहासिक रूपले सम्पन्न गऱ्यौँ र हाम्रो पार्टीको आगामी एउटा चाहिँ साङ्गठनिक प्रक्रिया अथवा यसको रणनीति, यसका कार्यदिशा, हामीले चाहिँ सङ्गठन चाहिँ सबै कुरा हामीले विधि चाहिँ हामीले विधान महाधिवेशन सम्पन्न गऱ्यौँ, जो ऐतिहासिक रूपले हामीले सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले त्यो विधानमा रहेर हाम्रो दशौँ राष्ट्रिय महाधिवेशन, जो विधि अन्तर्गत नेतृत्व छनौटको महाधिवेशन हामीले मङ्सिर 10 देखि 14 गतेसम्म चितवनमा सम्पन्न गऱ्यौँ। यस हिसाबले नेकपा एमाले हरेक सङ्गठन निर्माणको हिसाबले, जनताका सरोकारको हिसाबले, राष्ट्रिय मुद्दाका हिसाबले, जनजीविकाका हिसाबले नेकपा एमाले देशको केन्द्र भागमा छ र देशको ठुलो पार्टी पनि हो। त्यही हिसाबले महाधिवेशन हामी सम्पन्न गरिसकेका छौँ।
यो प्रश्न मैले किन गरेँ भने जस्तो तपाईँहरू महाधिवेशन मार्फत नयाँ नेतृत्व चाहिँ चयन गरेर आउनुभयो, यद्यपि पार्टी अध्यक्षमा अथवा पार्टीको पदाधिकारीको तहमा पुरानै नेताहरूको चाहिँ निरन्तरता एमाले गर्यो भन्ने बाहिरबाट गरिने आलोचना छँदैछ।
हजुर, हो हो, हजुर।
तर आजै पनि कुरा गर्ने हो भने अधिवेशन तपाईँको पार्टीले संसद अधिवेशन अवरोध गरेको छ, विधेयकहरू प्रस्तुत भएको, सरकारको तर्फबाट भएका विधेयकहरू अल्पत्र पर्ने स्थिति छ। एउटा जिम्मेवार त्यसमा पनि प्रमुख पार्टी सरकारको नेतृत्व गरेको, प्रतिपक्षमा अहिले रूपमा भए पनि तपाईँहरू सत्तारूढ दल नै हो। यो अर्थमा किन तपाईँहरू यो संसदको गत्यावरोध कायम राख्नु भएको छ?
नेकपा एमाले एउटा चाहिँ समझदार जिम्मेवार पार्टी हो। यसका हरेक गतिविधि राजनैतिक सैद्धान्तिक हिसाबले हामीले अगाडि बढाएका हुन्छौँ। हामीलाई यो कुरा पनि थाहा छ, नेकपा एमालेलाई अथवा तत्कालीन नेकपा एमाले जनताले जुन हिसाबको जनमत दिएको थियो, त्यो जनमतको बलमा नेकपा एमाले तत्कालीन नेकपाले सरकार सञ्चालन गरिरहँदा तत्कालीन नेकपाभित्र पार्टीभित्रैबाट चाहिँ पार्टी नेतृत्वलाई अथवा सरकार, हाम्रो सरकार कमरेड केपी ओलीको नेतृत्वको सरकारलाई जुन घेराबन्दी, जुन असहयोग गर्ने काम भएर जुन अदालतको सेटिङबाट चाहिँ सरकारलाई जनादेश प्राप्त सरकारलाई परमादेशको आधारमा सरकारबाट हटाउने काम भयो। आज त्यसको परिणामहरू चाहिँ एकाएक हामीले बताइरहनु पर्दैन। हिजो हामीले कुरा संसदमा उठाइरहँदा, हामीले विभिन्न फोरममा बोलिरहँदाखेरि चाहिँ यो चाहिँ सत्ताबाट बाहिरिँदाको पीडा हो भन्नेहरूले आज त्यो त आइरहेछ नि, घटना कसरी चाहिँ भएको रहेछ, कसरी पर्दा पछाडि खेलहरू भएका रहेछन् भन्ने कुरा चाहिँ आइरहेको छ। र जहाँसम्म यहाँले आज संसद अवरुद्ध कुरा उठाउनु भएको छ, नेकपा एमाले संविधानलाई मान्छ, संविधानलाई विश्वास गर्छ, विधि कानुनी शासनलाई मान्यता दिन्छ। त्यो मान्यता आधारमा हामीले चाहिँ हाम्रो संसदीय व्यवस्था, हाम्रो कानुनी शासनलाई हामीले चाहिँ अवलम्बन गर्दै आइरहेका छौँ र दलको विधानले संसदीय दलको विधानले नेकपा एमाले आफ्नो दल विपरीत कार्य गरेका सांसदहरूलाई चाहिँ कारबाही गरिसकेपछि संसदमा पठाएका सूचनाहरू जुन सामान्य सभामुखले आफ्नो पदीय मर्यादाभन्दा बाहिर गएर चाहिँ एउटा चाहिँ दललाई टुक्र्याउनको लागि, दललाई फोड्नको लागि उहाँले एउटा मतियारको काम गर्नुभयो, त्यो चाहिँ गैर संवैधानिक छ, गैर कानुनी छ भनेर हाम्रो चाहिँ एउटा त्यसको विरुद्धमा हामीले हिजो बर्के अधिवेशनमा पनि त्यो हाम्रो एजेन्डालाई अगाडि बढाएर आज पनि आज फेरि त्योबाट माथि एउटा हिउँदी अधिवेशन आइसक्दा पनि यो बिचमा सरकार कति गैर जिम्मेवारी छ भने यो बिचमा एउटा प्रमुख प्रतिपक्षी दलसँग कुनै वार्ता छलफल नगरी हिजो पनि अवरुद्ध भएको संसद उहाँले रातारात चाहिँ संसद चाहिँ स्थगन गर्नु भएको थियो।
हिउँदे अधिवेशनमा पनि तपाईँहरूले कायम
आज फेरि यतिका समयपछि संसद फेरि चाहिँ हिउँदे अधिवेशन डाक्दा पनि यो बिचमा कुनै सरकारले चाहिँ प्रतिपक्षी नेकपा कुनै छलफल बहस कुनै गर्ने, आज नेकपा एमाले संसदीय दलको बैठक बसिरहँदा बल्ल चाहिँ प्रतिनिधि सभा कार्यव्यवस्था समितिको बैठक भएर उहाँले बोलाउनु भयो, हाम्रा प्रतिनिधिहरू गएर त्यहाँ आफ्ना कुराहरू राख्नुभयो।
प्रतिपक्षी दलसँग छलफल गरेन।
जबसम्म सभामुखज्यूले आफ्नो हिजोको गलत क्रियाकलाप सचेतन हुन तबसम्म हाम्रो यो चाहिँ अब जारी रहन्छ।
अब तपाईँहरूले कारबाही गरेका भनिएका सांसदहरूले कानुनी प्रक्रिया पुरा गरेर अर्को दल दर्ता गरेर त्यो दर्ताको प्रक्रिया पनि पुरा गरेर संवैधानिक वैधानिक चाहिने सबै चाहिने मान्यता प्राप्त गरेर दल दर्ता भइसकेर सरकारमा गइसकेको अवस्थामा त अब यो धेरै कति उठाउनुहुन्छ तपाईँहरूले?
हजुर हजुर हजुर। होइन, त्यो यो त चाहिँ व्यथितिको सुरुवात कसरी भयो भन्ने कुरा हो नि त। यो चाहिँ कानुनी उपहास कसरी भयो भन्ने कुरा, विधिको शासन किन कार्यान्वयन भएन भन्ने कुरा एउटा संसदीय इतिहासमा दलीय राजनीति व्यवस्थामा दलबाट टिकट प्राप्त गर्छ, दलको चुनाव चिन्हमा ऊ सांसद बन्छ, दलको सांसद हो नि त, दलबाट दलको चाहिँ कानुन उल्लङ्घन भइसकेपछि, दलको मर्यादा उल्लङ्घन भएपछि दलले कारवाही गर्ने कुरा जहाँ चाहिँ कुन संसदीय इतिहास अथवा संसदीय व्यवस्थामा चाहिँ दलभन्दा बलियो हुन्छ भने त्यो कुरा सभामुखलाई कहाँनिर त्यो रोकेर राख्ने अधिकार छ। आज एउटा इतिहास हामी हेरौँ, कुनै बेलामा नेकपाकै सांसदहरूमा तत्कालीन माओवादी केन्द्रबाट चाहिँ जो नेकपाकै निरन्तरतामा केही सांसदहरू चाहिँ नेकपा एमालेमा रहनुभयो, उहाँहरूका चाहिँ कारबाही तत्कालीन नेकपा माओवादीले गरेको कारबाही चाहिँ पुरै घन्टाभित्रै चाहिँ त्यो चाहिँ पत्र चाहिँ अगाडि बढ्ने, जो नेकपा एमाले कारबाही गरेको पत्र चाहिँ दशौं दिनसम्म चाहिँ अल्झाएर राख्नुपर्ने बाध्यता सम्मानित सभामुखज्यूलाई किन पर्यो? किन चाहिँ एउटै प्रणालीभित्र चाहिँ उहाँले फरक व्यवहार गर्नुभयो? एउटा सम्मानित सभामुख जस्तो ठाउँमा बसेर उहाँले एउटा दललाई विभाजन गर्नको लागि किन भूमिका खेल्नु? त्यो हाम्रो चाहिँ एउटा चाहिँ कानुनी लडाइँ हो।
पार्टी
किनभने राजनीतिक दललाई चाहिँ एउटा व्यवस्थाभित्र अथवा संसदीय मर्यादाभित्र किन उहाँले चाहिँ आफ्नो गरिमालाई जोगाउन सक्नु भएन?
त्यही कानुनी लडाइँको प्रक्रियाभित्र तपाईँहरू अदालत पनि पुग्नु भएको छ, तर त्यो अदालतले एउटा चाहिने फैसला सुनाउनुभन्दा अगाडि नै संसद जुन अवरोध गरिरहनु भएको छ।
हजुर, हामी कानुनी अदालतमा पनि यो प्रक्रिया छ हो। होइन, अदालत हो, अदालत पनि आज हामीले देखिरहेको छ। आज सरकारको क्रियाकलाप हेर्नुहोस्, आज संसदको क्रियाकलाप हेर्नुहोस्, आज न्याय निरूपण गर्ने चाहिँ अदालत न्यायपालिकाको हालत हेर्नुहोस्। आज चाहिँ बार र बेन्चको लडाइँ, आज बारका वकिल साहबहरू छ
ठिक छ, म यो राजनीतिक र कानुनी कुरामा यो मुद्दा जुन प्रवेश गरिसकेको छ, अदालतमा पनि पुगेको छ, राजनीतिक रूपले तपाईँहरूले संसदबाटमा उठाइरहनु भएको छ, यसको निरूपणका विधि प्रक्रियाहरू।
हो। हामी पनि यो छिटो निकास होस् भन्ने चाहन्छौँ र सभामुखज्यूले यसमा चाहिँ स्पष्ट पार्नुपर्छ।
हजुर,
उहाँले हिजो गरेको क्रियाकलाप गलत थियो भने एउटा चाहिँ अवस्थामा त आउनु पर्यो नि त, उहाँले वार्ता छलफलको प्रक्रियालाई अगाडि लानुपर्छ भन्ने हाम्रो चाहिँ अडान हो, जरुरी छ।
कानुनी र राजनीतिक निरूपणका यसका प्रक्रिया विधिबाट होलान्।
हो, विधिभित्र रहेर यसको निकास जानुपर्छ।
म तपाईँको पार्टीभित्र अलिकति पस्न चाहन्छु।
हस्, ठिक छ।
एमाले महाधिवेशन सकेर केन्द्रीय कमिटी बैठक मार्फत केही कमिटीहरूलाई पूर्णता दिइरहँदाखेरि पार्टीभित्रका असन्तुष्टिहरू, नेताहरू जस्तो अब कतिपय नेताहरू राष्ट्रिय राजनीतिमा अथवा कतिपय सन्दर्भमा संसदमा पनि भूमिका निर्वाह गरेका नेताहरूले पनि जिम्मेवारी पाएनन्, उनीहरूमाथि विभेद भयो।
हजुर, हो, हजुर।
जे आरोप अहिलेको एकीकृत नेकपा एकीकृत समाजवादी माधव नेपाल पार्टीले लगाइरहेको थियो, त्यही आरोप र त्यही असन्तुष्टि एमालेभित्र पनि देखिँदैछ। तपाईँ आफै एकजना महिला विद्यार्थी चाहिँ राजनीतिबाट आउनुभएको, त्यो महाधिवेशनको आयोजकको तर्फबाट जिल्लाको हिसाबले सबैले तपाईँको त्यतिखेर नेतृत्व पनि गर्नुभयो। पार्टीभित्र चाहिँ कस्तो छ?
नेकपा एमाले
तपाईँको पार्टीभित्र नेतृत्वको विकास चाहिँ कसरी हुने गर्छ, कसरी तपाईँहरू नेतृत्वमा आउनुहुन्छ त्यो बताउनुहोस् त।
नेकपा एमालेको एउटा श्रृङ्खलाबद्ध नेतृत्व निर्माणको प्रक्रिया छ। म आफै पनि अनुराग राजनीतिबाट सुरुवात गरेँ, युवा सङ्घ, तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ सँगसँगै अन्य सङ्घ, अखिल नेपाल महिला सङ्घसँग पनि जोडेर क्रमशः नेकपा एमालेको म आधारभूत कमिटी भनेको वडा कमिटी हो। हाम्रो वडा कमिटीको नेतृत्वबाट गाउँ कमिटी, क्षेत्र, जिल्ला, जिल्लाको पनि विभिन्न तह हुन्छ, जिल्ला कमिटी सदस्य हुन्छ, सचिवालय हुन्छ, पदाधिकारी हुन्छ। त्यो एकदम श्रृङ्खला अथवा तह तह चाहिँ पार गरेर आएको र नेकपा एमालेको एउटा चाहिँ श्रृङ्खलाबद्ध नेतृत्व निर्माणको प्रक्रिया छ। हामी चाहिँ तह तह नेतृत्व निर्माणको प्रक्रिया छ र हामीले त्यही हिसाबले चाहिँ नेतृत्वलाई निर्माण गर्ने। अब अहिले हामीले हाम्रो संविधानमा नि समावेशी लोकतन्त्रको कुरा गरेका छौँ, त्यसै गरी हाम्रो विधानलाई पनि हामीले समावेशी गरेका छौँ र हामीले 8औं राष्ट्रिय महाधिवेशनदेखि नै समावेशितालाई अगाडि बढाएका थियौँ र जब 72 सालको संविधान जारी भयो, संविधान निर्माणमा नेकपा एमाले महत्त्वपूर्ण भूमिका खेल्यो, नेतृत्वदायी भूमिका खेल्यो। त्यो भूमिका खेलेको एउटा मुख्य पार्टी, ठुलो पार्टीले त्यसलाई कार्यान्वयन गर्ने आफ्नो राजनीतिक दलभित्र पनि हामीले त्यो संविधान कार्यान्वयनलाई त्यो झल्को चाहिँ हामीले दिनुपर्छ भनेर विधान महाधिवेशनमा हामीले संविधानमा लेखेको 1/3 महिला सहभागिता, त्यहाँनिर युवाको प्रतिनिधित्व कुरा, त्यहाँनिर विभिन्न हाम्रो क्लस्टरहरू छन् समावेशिताको, त्यो सबैलाई प्रतिनिधित्व हुने गरेर त्यहाँनिर सबैको अनुहार देखिने हिसाबले हामीले विधिको निर्माण गर्यौँ। त्यो विधिभित्र र हामीले नेतृत्व निर्माण गर्यौँ। जहाँसम्म नेकपा एमाले विशाल ठुलो पार्टी हो, आज हजारौँ कार्यकर्ता, अब हामी अहिले 301 जनाको हामीले केन्द्रीय कमिटी निर्माण गर्दाखेरि आज हजारौँजना केन्द्रीय सदस्य बन्न योग्य साथीहरू हुनुहुन्छ होइन।
अब
त्यो साथीहरू छनौट गरिरहँदा 1/3 हामीले महिलाको उपस्थितिलाई सुनिश्चित गरेका छौँ, त्यहाँ हामीले घटाउन सक्ने अवस्था छैनौँ, अझ त्यसलाई बढाउनेतिर हामी जान सक्छौँ। 1/3 महिलाको सुनिश्चितता, त्यही विभिन्न क्लस्टरबाट चाहिँ प्रतिनिधित्वको कुरा हुँदाखेरि थुप्रै योग्य साथीहरू चाहिँ छुट्नु भएको छ। के महिला 1/3 मात्रै, त्योभन्दा बढी पनि महिला हुनुहुन्छ, तर हामीले 1/3 महिलाको सुनिश्चितता गरेका छौँ। थुप्रै साथीहरू जो हुनुहुन्छ उहाँहरू योग्य हुनुहुन्छ अथवा हिजो पनि केन्द्रीय राजनीतिमा बसेर महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, तर हामीले सब हजुर
केन्द्रीय राजनीतिमा भूमिका निर्वाह गरिरहेका महिलाहरू अथवा केन्द्रीय राजनीतिमा भूमिका निर्वाह गर्न सक्ने महिलाहरू योग्यता क्षमताको आधारमा ती नेताहरूको नेतृत्व विकासमा चाहिँ तपाईँहरूको पार्टीलाई अलि अब यो आरोप लाग्न सक्ला होइन, मैले बढी चाहिने पूर्वाग्रह राखेँ भन्ने होला, तर अलि अनुदार, अलि चाहिने एकात्मक सोच, अलि पितृसत्तात्मक सोच भएका नेतृत्वमा रहेका चाहिने नेताहरू एमालेभित्र छन् भन्ने आरोप छ।
हजुर हजुर त्यो कुरा चाहिँ म स्वीकार्दिनँ, किनभने नेकपा एमाले त्यो पार्टी हो जसले 1/3 महिलाको सुनिश्चितताको चाहिँ उसले व्यवहारमा गरे, कतिले चाहिँ भाषणमा गर्ने कुरा।
त्यो समावेशिताको मुद्दामा होइन, यहाँले अघि भन्नुभयो संविधानमै हामीले त्यो व्यवस्था गरेका छौँ।
हजुर हजुर हो
अहिलेको संविधानको चाहिँ मेजर फ्याक्टरहरू मध्येको समानुपातिक सहभागिताको कुरा, गणतन्त्रको कुरा, सङ्घीयताको कुराहरू छ।
हो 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 हो
यी कुराहरूमा एमालेको नेतृत्व, एमालेको संस्थापन पक्षमा काहीँ न काहीँ सङ्कीर्णता छ।
हजुर त्यो म मान्दिनँ। यदि अब म मेरो आफ्नो व्यक्तिगत कुरा गर्दा म नितान्त मेरो राजनीतिक परिवार होइन, म नितान्त एकदमै सामान्यभन्दा सामान्य एउटा किसान परिवारमा जन्मेको, मेरो कुनै परिवार, मेरो अघिल्लो पुस्ताहरू राजनीतिमा छैन। म त्यो परिवारबाट आज नेकपा एमालेको चितवनको अध्यक्षको भूमिका निर्वाह गरेँ। त्यसपछि अहिले पार्टीको नेकपा एमाले केन्द्रीय सदस्यको रूपमा म आफूलाई अगाडि रहँदा मेरो त पारिवारिक भूमिका होइन, किन काम गरेको आधारमा पार्टीले मूल्याङ्कन गरेर यो जिम्मेवारी लिएर आज थुप्रै देशका विभिन्न भागमा रहेका साथीहरू, समुदाय विभिन्न क्लस्टरमा परेका साथीहरू जो कामबाटै साथीहरू चाहिँ अगाडि बढ्नु भएको छन्। यदि पार्टीले त्यो विधि नबनाएको भए, यदि त्यो नीति नबनाएको भए त हामी जस्ता सामान्य मान्छेहरू जो नेकपा एमाले जस्तो विशाल पार्टी, ठुलो पार्टीको केन्द्रीय राजनीतिमा आउने अवस्था हुने थिएन नि। त्यो त पार्टीले एउटा विधि बनाएर समावेशितालाई व्यवहारमा कार्यान्वयन गरेको हिसाबले हामी यो मूल स्पिड, मूल धारमा नेतृत्वमा आउन सफल भएको भन्ने मेरो बुझाइ छ।
त्यस्ता अरू पनि नेताहरू त्यो नेतृत्वमा नपरेको कारणले, छुटेको कारणले गर्दाखेरि एमाले भित्रै अथवा एमालेलाई अलिकति सफ्ट कर्नरमा राखेर हेर्नेहरूले गरेको टिप्पणी यहाँसँग जोडिदिएको मैले।
हजुर एकदम होइन, टिप्पणी मान्छेलाई गर्न सजिलो हुन्छ होइन, बाहिर बसेर गर्ने मान्छे, तर त्यो भित्रै आएर जसले हामी चाहिँ वर्षौँ, अब मैले चाहिँ आज 28-29 वर्ष यो नेकपा एमालेको राजनीति, विद्यार्थी राजनीतिबाट जोडिरहँदा मैले सुरुवात भने म एकदमै आधारभूत वर्गबाट आज पार्टीको केन्द्रीय सदस्यको रूपमा आइपुग्दा नजिकबाट त्यो भित्र बसेर काम गरेँ। फेरि मेरो कामको अनुभवको हिसाबले म एकदमै तहगत कामको जिम्मेवारी पार गरेर आएको हिसाबले त्यो अनुभव मैले यहाँलाई बताइरहेको। बाहिरबाट भन्ने कुरा आरोप आलोचना गर्नु त सजिलो हुन्छ।
एउटा कुरा ओके, एउटा कुरा जस्तो उपस्थिति र प्रतिनिधित्वको हिसाबले मात्रै तत्त समुदाय, वर्ग वा त्यो क्षेत्रको मुद्दाहरू समाधान हुन्छन् भन्ने छैन। जस्तो नेतृत्वकै कुरा गर्ने हो भने हामीसँग महिला राष्ट्रपति, प्रधान न्यायाधीशमा पनि महिला प्रधान न्यायाधीश पनि हामीले चाहिँ गऱ्यौँ।
हो हजुर हो हो
महिलाको सहभागिता यहाँले भन्नुभयो झन्डै एक तिहाईको हिसाबले त्यो चाहिँ संविधानमै उल्लेख भएका कुराहरूलाई हामीले चाहिँ सुनिश्चितता गर्न खोजिराखेका छौँ।
हो
अब आर्थिक रूपले, सामाजिक रूपले जे हाम्रो संरचना छ, पारिवारिक रूपले जे हाम्रो संरचना छ, त्यो भित्रबाट महिलाको नेतृत्व विकास गर्ने कुरामा तपाईँको पार्टी र तपाईँभित्र अथवा तपाईँका चाहिँ अनुभव कस्ता छन्, हाम्रो खालको जे खालको संरचना छ?
एउटा कुरा त हाम्रो नेपाली समाज मूल्य मान्यता, हिजो कुरा गरौँ, मेरो हजुरआमाको पालालाई हेर्नु भने मेरो हजुरआमाले मेरो हजुरबुवाको नाम भन्न हुँदैन भन्ने त्यो समाज, मेरै आमाको पालामा मैले हेर्नु भने छोरीलाई सन्तानको रूपमा नस्वीकारेको अवस्था, महिलालाई नागरिकको रूपमा नस्वीकारेको समाज हो नि नेपाली समाज। हिजो मेरो हजुरआमाको अवस्था, मेरो आमाको अवस्था, आज मेरो अवस्था र भोलि मेरो छोरीहरूको अवस्थामा हेर्दाखेरि त समाज त विकास भएको छ नि, के अरे एउटा सकारात्मक विकासमा अगाडि बढेको छ। त्यसलाई मैले के भन्छु भने हिजोको अवस्था, हिजो हाम्रो अघिल्लो पुस्ताहरूको त्याग, समर्पण, बलिदानले आज हामी यो स्थितिमा आएको छ। हिजो एउटा अवस्था चाहिँ महिलालाई नागरिकको रूपमै आजै पनि कतिपय ठाउँमा हामीले सोध्यौँ भने आजै पनि हामीले महिलालाई सहज रूपमा स्वीकारेको अवस्था छैन, तर परिवर्तनको हिसाबले आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा यो देशको एउटा जनताको छोरी यो मुलुकको सर्वोच्च निकाय राष्ट्रपति हुने अवस्था त व्यवस्था परिवर्तनले हामीलाई त्यहाँ ठाउँ पुग्यो। राष्ट्रपति एउटा व्यक्ति राष्ट्रपति हुँदैमा सबै आमूल परिवर्तन, तर महिला पनि त्यहाँ जान सक्छ है। एउटा सामान्य जनताको छोरा छोरी अथवा जनताको छोरी त्यो ठाउँमा पुग्न सक्छ भन्ने एउटा हामीलाई हेर्नलाई सजिलो अथवा बुझ्नलाई सजिलो एउटा आशा, सकारात्मक आशा त हामीलाई जगायो नि। अब हाम्रो पछाडि रहेका छोरीहरूलाई अबको हिजो हाम्रो हजुरआमाले गरेको सङ्घर्ष, हाम्रो हजुरआमाले खप्नु परेको बर्तन, आमाले बेहोर्नु परेको विभेद र आज हामीले आइपुग्दा त परिवर्तन भएको छ नि, रूपमा पनि परिवर्तन भएको छ, सारमा पनि परिवर्तन भएको छ। तर त्यसलाई चाहिँ हिजोबाट हाम्रो सिकाइलाई अब हामीले चाहिँ त्यसलाई अगाडि लाँदाखेरि हिजोको बलिदानबाट, हिजोको सङ्घर्षबाट हामी सकारात्मक परिवर्तनमा छौँ, अझ थुप्रै गर्न बाँकी छ।
तपाईँको पार्टीभित्र चाहिँ नि प्रतिस्पर्धा त अब हरेकसँग गर्नै पर्छ, हरेक कमिटीमा प्रतिस्पर्धा त हुन्छ नै, परिवारमै हुन्छ कतिपय सन्दर्भमा प्रतिस्पर्धा।
हो हजुर, जरुर जरुर, हजुर।
महिलाको नेतृत्व विकास गर्ने कुरामा पार्टीभित्रको चाहिँ सङ्घर्ष कस्तो छ? पार्टीभित्र चाहिँ कस्तो खालको सङ्घर्ष हुन्छ?
होइन, त्यो त जरुरी छ। एउटा परिवार होइन,
किनभने तपाईँ पहिलो महिला होइन नि एमालेभित्र, थुप्रै नेताहरू हुनुहुन्छ।
होइन एकदम जरुर। एउटा कुरा चाहिँ के हुन्छ भने मैले भने हिजो महिलालाई छोरीलाई सन्तानको रूपमा नस्वीकारेको समाज, महिलालाई नागरिकको रूपमा नस्वीकारेको समाजबाट आज यहाँ आइपुग्दा कम्तीमा पनि महिला पनि नागरिकको रूपमा, हामी त अहिले संविधानमै समान हैसियत, समान नागरिक भएका छौँ नि, होइन? त्यसले अब छोरा र छोरीको समानता हामीले कायम गरेका छौँ। अझ व्यवहारमा थुप्रै अंश र वंशको कुराहरू हामीले कार्यान्वयन गर्न बाँकी होला, तर हामीले कानुन रूपमा संविधानमा चाहिँ समानतालाई कायम गरिसकेको व्यवहारमा थुप्रै। तर यहाँले भन्नुभएको राजनीतिमा परिवारभित्र पनि समस्या छन्। अब एउटा कुरा म यहाँ जोडौँ, अब के अरे जसरी एउटा महिलाले बच्चा जन्माइसकेपछि जन्माउने कुरा उसको चाहिँ जैविक रूपले उसको दायित्व छ, हुर्काउने कुरा त त्यहाँनिर चाहिँ पुरुषको पनि भूमिका हुन्छ नि, तर पनि हाम्रो मूल्य मान्यता त अझै त्यति सहज बनिसकेको छैन नि त, हिजोको तुलनामा सहज भएको छ।
होइन, त्यो त मैले तपाईँको देखाए पनि छु, हेरेँ पनि तपाईँको चाहिँ नि होइन, संसदमा जाँदा, सचिवालयमा जाँदा सधैँ बच्चा लिएर तपाईँ हिँडेको कुरा विभिन्न मिडियाहरूमा आयो।
हो हजुर हजुर
एउटा कुरा जस्तो समानताको कुरा, सहभागिताको कुरा र अवसर दिने कुरामा महिलालाई राजनीतिक दलहरूले है, प्रमुख पार्टीहरूले, त्यसमा पनि अहिले त हामीसँग चाहिने नेतृत्वमा को हुनुहुन्छ भन्दा पुरुषै हुनुहुन्छ नि, महिलालाई कहाँसम्म ल्याउने भन्दा महिला पनि राख्नुपर्छ है भन्ने गरी त्यो मानसिकताबाट सहभागिताका निम्ति राख्ने, नेतृत्व दिनुपर्छ, कहाँ दिनुपर्छ, पहिलोमा होइन दोस्रोमा, उपमेयर बनाउनुपर्छ, उपाध्यक्ष बनाउनुपर्छ, आहुतिले बेला बेला भन्नुपर्छ, सँगै चाहिँ लानुपर्छ, तर पछाडि बसाएर मोटरसाइकल पछाडि बस्नलाई भन्नुहुन्छ।
हजुर हो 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 हजुर हो हो
त्यस्तै पार्टीभित्रको जुन संरचना छ नि, त्यसले गर्दाखेरि तपाईँ आफै चाहिँ नि नेतृत्व, तपाईँ भनेको एज ए मेम्बरका रूपमा तपाईँ आफै चाहिँ नेतृत्वमा आउनका निम्ति गर्दा सङ्घर्ष गर्दाखेरि कस्ता खालका अनुभूति हुन्छन्?
हो हजुर। मेरो चाहिँ सुखद अथवा दुःख दुइटै खाले अनुभूति छ। एउटा म चाहिँ के मान्यता राख्छु भने हामीले पनि सङ्घर्ष गर्नुपर्छ जिम्मेवारी लिनको लागि चाहिँ अहिले मैले प्राप्त गरिरहेको जिम्मेवारीमा कुशलतापूर्वक दक्षतापूर्वक काम गरेर थप जिम्मेवारीको निम्ति योग्य हुनुपर्छ। अहिले हामीले समावेशिकताको नाममा अब त आरक्षणको नाममा हामी एकचोटि त्यहाँ ठाउँमा पुगिरहँदा त्यसलाई हामीले थप जिम्मेवारीको निम्ति योग्य बनेर हामीले आफूलाई श्रेष्ठता कायम गर्ने कि नगर्ने त्यो चुनौती चाहिँ अहिले मैले हामी महिला नेतृत्वमा पनि देख्छु कि किनभने हामीले अहिले त हामीलाई विशेष परिस्थितिले आरक्षणको नाममा, समावेशिताको नाममा अथवा संविधानले कानुनले हामीलाई त्यो ठाउँमा पुर्याएको छ। त्यो ठाउँमा हामी सधैँ पुग्दैनौँ, सधैँ हामी आरक्षणमा जानेनौँ। एकचोटि आरक्षणमा अथवा समावेशितामा पुगेको महिलाले त्योभन्दा अगाडि बढ्नको लागि त योग्य आफूलाई साबित गर्नु पर्यो। प्राप्त जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गरेर थप जिम्मेवारीको निम्ति योग्य हुनको लागि हामीले पनि धेरै मेहनत गर्नुपर्छ। हामीले नत्र चाहिँ समावेशिता अघि यहाँले भने जस्तो राखिदिउँ त दिउँ न त। हामी एउटा कुरा चाहिँ के हो भने
तपाईँ 30%, 33% वा 85% पुऱ्याउनुहोस् न, तर निर्णायक तहमा, नेतृत्व तहमा म पार्टीलाई नेतृत्व दिन्छु भन्ने गरीको क्षमता विकासमा या त मनोविज्ञान समाजको छैन भनेर भन्नु पर्यो, महिलाले पनि नेतृत्व गर्छ र अथवा महिलाको नेतृत्वबाट पनि पार्टी सञ्चालन हुन्छ कि त्यो मनोविज्ञानै छैन?
हजुर हजुर हो हो होइन, त्यो दुइटै कुरा म त्यो होइन त्यो दुइटै कुरा पाउँछु। एउटा कुरा चाहिँ मलाई के पाउँछ भने महिलाले सक्छन् र भन्ने चाहिँ प्रश्न अझै पनि छ होइन। अझै महिलाले सक्छन् र फर्स्टमै गएर प्रमुख भूमिका निर्वाह गर्न सक्छन् र भन्ने पनि छ। तर फेरि प्रमुख भूमिका पाएका महिलाले कुशलतापूर्वक काम गरेर थप अगाडि बढेको पनि छ, कसैले कुशलता प्रदर्शन गर्न नसकेको पनि छ। मेरो आफ्नो अनुभव चाहिँ के छ भने हामीले प्राप्त जिम्मेवारीलाई कुशलतापूर्वक दक्षता प्रदर्शन गरी थप जिम्मेवारीको निम्ति योग्य हुनको चाहिँ हामीले मेहनत गर्नै पर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने हामीलाई चाहिँ काम जिम्मेवारी भनेको चाहिँ कामका निम्ति हो हैन। जिम्मेवारी प्राप्त चाहिँ कामले हामीले गरेको कामको चाहिँ थप जिम्मेवारीको निम्ति योग्य बन्नको लागि त काम गर्न जरुरी छ। त्यसको लागि अब अघि यहाँले उठाउनु भयो होइन, हो मैले त्यही भन्दै थिएँ।
काम सँगसँगै अवसर पनि हो नि। जस्तो हामी विश्व परिप्रेक्ष्यमा हेर्ने हो भने हामीले राष्ट्रपतिमा महिलालाई चाहिँ सिफारिस गऱ्यौँ, त्यसमा सहमति भयो, उहाँ हाम्रो चाहिँ सम्मानित राष्ट्रपति महिला हुनुहुन्छ, हामी गर्व पनि गरिरहेछौँ महिला राष्ट्रपति हुनुहुन्छ भनेर।
हो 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 हजुर
तर त्यही महिलाको नाममा प्रधानमन्त्रीमा सहमति जुट्ला त, वा प्रधानमन्त्री दलहरूले सिफारिस गर्ला नि त, तपाईँको दलमा अर्को दलमा कोही संसदीय दलको नेता म बन्छु भनेर एमालेभित्र महिलालाई आउन सक्ने ठाउँ छ त?
हजुर होइन, त्यो अब हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ।
त्यो खालको नेतृत्व हामीले विकास गरेका छौँ त?
अघि यहाँले उठाउनु भएको थियो 54 सालको कुरा गरौँ। 54 सालमा म भर्खर के अरे अनुराग राजनीतिबाट पार्टी राजनीतिमा पनि पार्टी सदस्यता प्राप्त गरेर म पार्टी राजनीतिमा जोडिँदा 54 सालको स्थानीय निकायको निर्वाचन भइरहँदाखेरि हरेक वार्डमा एकजना महिला अनिवार्य व्यवस्था गर्ने कारणले हरेक वार्डमा चाहिँ एउटा महिला प्रतिनिधि हुने व्यवस्था भयो। त्यसपछि हाम्रो चाहिँ अब त्यो लामो समय स्थानीय निकाय निर्वाचन हुन सकेन, त्यो हाम्रो नेतृत्व जाम। यदि हामीले 54 सालमा स्थानीय निकायमा हरेक वार्डमा एकजना महिला प्रतिनिधिलाई जितायौँ, 5 वर्षपछि हामीले चाहिँ फेरि अर्को दोस्रो स्थानीय तहको निर्वाचन भएको भए हामीले वडा अध्यक्ष बनाउन सक्थ्यौँ, गाविस उपाध्यक्ष अध्यक्ष नभनी बनाउन सक्थ्यौँ। त्यो अवस्था भएन। एकैचोटि हामीले 74 सालमा आएर स्थानीय तहको निर्वाचन गर्दाखेरि हामीले कानुनमै, संविधानमै अथवा निर्वाचन कानुनमै कम्ती प्रमुख र उपप्रमुख एक महिला अनिवार्य कारणले गर्दा त आज 753 इकाइमध्ये झन्डै 95% त महिला उपप्रमुख, प्रमुख नभए फेरि अहिलेको उपप्रमुख के छ भने पहिलाको जस्तो गाविस अध्यक्ष र अध्यक्षको अनुपस्थित उपाध्यक्ष मात्रै होइन, अहिलेको प्रमुखको अनुपस्थित उपप्रमुख होइन, अहिले त कानुनले धेरै कुरा उपप्रमुखलाई दिएको छ नि त। अब हामीले यो कुरा आशा गरौँ कि अब हुने दोस्रो स्थानीय तहको निर्वाचनमा धेरै प्रमुखमा हामीले महिलाहरू ल्याउन सक्छौँ। किनभने त्यो काम गरे एउटा कुरा त अवसर अघि यहाँले उठाउनु भएको थियो, अवसर पनि हो।
उपस्थिति भयो, तर संरचनागत हिसाबले हाम्रो जुन स्ट्रक्चर छ राजनीतिक दलहरूको, त्यहाँ चाहिँ निर्णयकर्ता अथवा नेतृत्वमा कार्यकारी पदमा चाहिँ महिला त्यो चाहिँ देखिएन नि त।
हजुर होइन, होइन अहिले पनि अब त्यसलाई हामीले हेरौँ।
उपमेयर हुनुभयो, तर
अब हामीले हिजो उपमेयर उपप्रमुख बनाएका नेतृत्व महिला नेतृत्वले कति काम गर्नुभयो, उहाँहरूको योग्यता कति, दक्षता कति रह्यो, अब उहाँलाई चाहिँ कहाँनिर चाहिँ हामीले चाहिँ सपोर्ट गर्नु पर्यो, त्यो कुरा एउटा छलफलको बहस हुन्छ। के पुरुषले नेतृत्व गरेको ठाउँमा चाहिँ एब्सोल्युट सबै राम्रो छ त, अनि महिलाले नेतृत्व गरेर सबै कमजोर छ त? अब हामीले त उसको योग्यता, क्षमता, दक्षता पनि हेर्नु पर्यो नि। अहिलेसम्मको बुझाइ के छ भने सामान्य एउटा पुरुषले गरेको चाहिँ सबै ठिक छ भन्ने अथवा
पार्टी तपाईँहरूको आन्तरिक पार्टीभित्र अन्तर पार्टीभित्र चाहिँ यस्ता छलफल हुन्छ कि हुँदैन?
हजुर हामी हुन्छौँ, हामीले पार्टीभित्र पनि छलफल गर्छौँ अथवा महिला सांसदहरूको बिचमा पनि हामीले अथवा महिला जनप्रतिनिधिको बिचमा पनि, महिला नेता र कार्यकर्ताको बिचमा पनि छलफल चाहिँ गर्छौँ। कम्ती हामीले एउटा चाहिँ सहभागिताको हाम्रो लडाइँ हो, सुनिश्चितता कुरा।
सुनिश्चितता गर्नु पर्यो।
सहभागिता भइसकेपछि प्राप्त जिम्मेवारीमा हामीले कसरी कुशलता देखाउने, कसरी दक्षता देखाउने, आफूलाई कसरी अपग्रेड गर्ने भन्ने कुरा चाहिँ हाम्रो चुनौती। एउटा चाहिँ सहभागिताको चुनौती, प्राप्त जिम्मेवारीलाई चाहिँ कसरी योग्यतम ढङ्गले चाहिँ दक्षता प्रदर्शन गर्ने भन्ने चाहिँ त्यसको लागि हामीले आफूलाई कसरी इम्पावर गर्ने भन्ने सवाल पनि हाम्रो लागि चुनौती हो। त्यसरी हामीले अहिले उठाइरहेको एउटा चाहिँ सहभागिता सँगसँगै आफूलाई अपग्रेड गर्ने कुरा चाहिँ प्रतिस्पर्धामा लाने कुरा, सधैँ हामी आरक्षण कुरा होइन, प्रतिस्पर्धामाबाट हामी श्रेष्ठतामा जाने कुरा चाहिँ हाम्रो अहिलेको चुनौती। अब अहिले प्राप्त भएको अवसर छ, त्यो अवसर सँगसँगै हामीसँग रहेको अहिले चुनौती भनेको हामीले प्राप्त गरेको जिम्मेवारीलाई हामी कति कुशलतापूर्वक निर्वाह गर्न सक्छौँ, थप जिम्मेवारीको निम्ति हामी कति योग्य हुन सक्छौँ, त्यो चाहिँ हाम्रो अहिलेको चुनौती हो।
पार्टीभित्र हामीले चाहिँ सधैँभरि उठाउने अथवा चाहिँ त्यो तपाईँहरूले पनि बहस चलाउने विषय भनेको पार्टीको नेतृत्व हस्तान्तरण वा पुस्तान्तरणको कुरा।
हजुर हजुर
त्यो हस्तान्तरण र पुस्तान्तरणको स्पेस कहाँ खोज्या हो भने युवामा खोज्या हो, नयाँमा खोज्या हो।
हजुर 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 हजुर
अहिले अलरेडी जो छ त्यो त परीक्षण भइराखेको हुन्छ, उसले नेतृत्व गरिराखेको हुन्छ।
हो हो हो
त्यो जुन नेतृत्व हस्तान्तरण पुस्तान्तरणको चाहिने प्रक्रिया भने अथवा समय भने महाधिवेशन हो।
हजुर
त्यो महाधिवेशनमा चाहिँ त्यस्तो देखिएन है। जस्तो कङ्ग्रेसमा पनि अहिले अब सम्भवतः शेरबहादुर देउवा नै सभापतिमा आउनुहुन्छ, तपाईँको पार्टीभित्र पनि केपी ओली नै आउनुभयो, अरू पार्टीमा पनि उही छ स्थिति, नेकपा माओवादीभित्र पनि प्रचण्डले नै आफै पहल गरिरहनु भयो भन्ने बुझिन्छ।
हजुर हो हो हजुर हजुर हजुर
यसमा नयाँमा आउने, युवामा आउने, महिलामा आउने कुरा त धेरै पर र धेरै पछिको कुरा रहेछ नि।
होइन, त्यसलाई चाहिँ मैले कसरी लिन्छु भने अहिले नेकपा एमालेकै कुरा गरिरहँदा आजको दिनमा नेकपा एमालेको कमरेड केपी ओली एउटा सर्वसम्मत नेतृत्व हो। किनभने उहाँको इच्छा शक्ति, उहाँको दृढता, उहाँको राष्ट्रप्रति, उहाँको जनताप्रति, उहाँको पार्टीप्रति उहाँले जुन हिसाबले पार्टीलाई ड्राइभ गर्नुभएको छ, फेरि पनि उहाँलाई अगाडि लानुपर्छ भने एउटा खालको सर्वसम्मत चाहिँ एउटा हो। र जहाँसम्म हाम्रो नेकपा एमाले भित्र चाहिँ मैले अघि पनि भने तीन तहको नेतृत्व चाहिँ छ। एउटा हामीसँग 60 पार गरेको, जो हिजो पार्टी स्थापना कालबाट अनेकौँ उतार चढाव, अनेकौँ चुनौतीहरूलाई सामना गर्दै पार्टीलाई अहिले यो उचाइमा ल्याउनु भएको नेतृत्व छ, त्यो 60 उमेर पार गरिसकेको छ त्यो नेतृत्व। अर्को 40 देखि र 60 उमेर समूहको नेतृत्व त्यो पनि एउटा अनुभवी नेतृत्व छ। त्यसपछि 40 भन्दा तलको जो नयाँ नवजवान युवाहरू छ होइन, यो तिनवटा तरेली छ नेकपा एमाले। त्यो तरेलीलाई चाहिँ हामीले केन्द्रीय कमिटी, हाम्रो प्रदेश कमिटी, हाम्रो जिल्ला कमिटी, हाम्रा विभिन्न जनसङ्गठन हामीले त्यो हिसाबले चाहिँ व्यवस्थापन चाहिँ गर्ने हिसाबको पार्टीको योजना छ। हामी त्यसै हिसाबले चाहिँ अगाडि लान चाहन्छौँ र पार्टीको योजना पनि त्यही हिसाबले अहिलेको हाम्रो केन्द्रीय कमिटी अनि नयाँ साथी हामीले 40 भन्दा तलको पनि केही साथीहरूलाई उपस्थित गराएका छौँ, 60 र 40 बिचको। र हामीले विधानमा एउटा कुरा चाहिँ किन 70 वर्षको उमेर हदलाई पनि हामीले चाहिँ विधिले व्यवस्था गरेका छौँ र कति त्यो कुरालाई पनि हामीले कार्यान्वयनमा ल्याएका छौँ।
अब त्यो 70 वर्षीय चाहिँ उमेर हदको कुरा त अब स्वयं प्रधान अरे पार्टी अध्यक्ष नै अब 69 वर्ष हुनुभयो अब,
होइन, त्यो 70 जो महाधिवेशन भइरहँदा अधिवेशन 70 कटेको मान्छे त जान सक्दैन, 70 भित्रको मान्छे त जान पायो नि त।
तर नेतृत्वमा त उहाँ चाहिँ अब 70 प्लस हुँदासम्म पनि भइरहने हुनुभयो।
त्यो अवस्था त रहन्छ।
अब सङ्घीयताको अभ्यासमै हामी छौँ, प्रादेशिक हिसाबले होइन, पार्टीको पनि रिफर्म चाहिँ हुनुपर्ने, त्यो किसिमको चाहिँ नेताहरू अथवा त्यो जिम्मेवारी, यद्यपि त्यो संरचना त तपाईँहरूको छ, त्यो रूपान्तरणको प्रक्रियामा चाहिँ एमाले चाहिँ कहाँनिर छ?
हजुर, हो हो हो। अहिले हामीले संविधान 2072 जारी भइसकेपछि संविधानमा हामीले जुन मुलुकको सङ्घीय संरचनामा गयौँ, ढाँचामा गयौँ, त्यो अनुसार हामीले पार्टी ढाँचालाई पनि व्यवस्थित गरेका छौँ र विधान महाधिवेशन त्यो फैसला गरेको छ र हामीले त्यही अनुसार चाहिँ वडादेखि जिल्ला, प्रदेश हाम्रो संरचना जुन अब सङ्घीय निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्र, त्यो अनुसार हाम्रो पार्टी संरचना विधानले व्यवस्था गरेर अगाडि बढाएका छौँ। जहाँसम्म अघि यहाँले कुरा गर्नुभएको थियो, हामीले अघि भन्यौँ 1/3 महिला हरेक वडा कमिटीदेखि हामीले 1/3 महिला, यदि त्यहाँ महिला छैन भने हाम्रो खाली त्यो रहेको छ। र पदाधिकारीमा हिसाबले पनि हामीले अनिवार्य महिलाको उपस्थितिलाई कम्तीमा पनि एकजना नघट्ने गरेर पदाधिकारीको उपस्थितिलाई गराएका छौँ। र म चितवनकै हकमा कुरा गरिरहँदा कतिपय सवालमा मैले तल इकाइहरूमा चाहिँ महिला प्रमुख बनाउने हिसाबले, पार्टी प्रमुख बनाउने हिसाबले धेरै पहल गरेँ, तर थोरै ठाउँमा वडाहरूमा मात्रै मैले वडा अध्यक्ष महिला बनाउन सकेँ, उपाध्यक्ष धेरै बनाएको, सचिव धेरै बनाएको, पाइपलाइनमा चाहिँ महिलाहरूलाई राखेर अगाडि बढाएको छ।
तपाईँलाई यस्तो लाग्छ जस्तो वाम गठबन्धन मार्फत तत्कालीन नेकपाले जुन मत प्राप्त गरेको थियो, तपाईँका पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, 3 वर्ष अवधिमा तपाईँको सरकार थियो, अहिले तपाईँहरू प्रतिपक्षमा पुग्नु भएको छ।
हजुर
समावेशिताका मुद्दाहरूमा, महिलाका मुद्दामा, दलितका मुद्दामा, उत्पीडनमा परेका वर्ग समुदायका मुद्दामा धेरै काम गर्न सकिन्थ्यो यदि त्यो शक्ति, त्यो स्ट्रेन्थ, त्यो पार्टीलाई चाहिँ एकताबद्ध बनाउन सकेको भए।
हजुर हजुर हो।
त्यो अवसर ऐतिहासिक रूपले हामीले गुमायौँ र त्यो गुमाउनुमा यदाकदा काहीँ न काहीँ प्रमुख चाहिँ नि यसको जिम्मेवारी तत्कालीन नेकपाका अध्यक्षद्वय केपी ओली र प्रचण्डको हो भन्ने गरेको तपाईँलाई कहिले काहीँ त्यस्तो लाग्छ कि लाग्दैन?
एउटा कुरा त हामीले नेपालमा कम्युनिस्ट पार्टीको लोक हो हो हजुर जरुर।
किनभने अब त एक आध वर्षमा तपाईँ फेरि मत माग्न जानुहुन्छ।
अनि त्यो त नेकपा के नेपालमा कम्युनिस्ट पार्टीहरूको विकल्प छैन भन्ने कुरा त जनताको जनमतले पनि देखाएको हो। जुन वाम गठबन्धनको नाममा झन्डै 2/3 जनमत दिएर सरकार सञ्चालन गर्न चाहिँ जिम्मेवारी दिएको हो, त्यो हिसाबले पनि हामीले अगाडि बढाएको थियौँ। जसरी दुईटा पार्टी नेकपा एमाले र माओवादी केन्द्र वाम गठबन्धनको हिसाबले हामी चुनावी तालमेलमा गयौँ, त्यसपछि हामी पछि पार्टी एकता गयौँ। तर पार्टी एकता भइसके जुन हिसाबले हामीले सङ्गठन रूपान्तरण गर्न पर्थ्यो त्यो चाहिँ हामीले गर्न सकेनौँ। किनभने नेकपा एमालेको चाहिँ एउटा खाले विरासत थियो कि हिजो सङ्गठन निर्माणको, पार्टी सदस्यता निर्माण, सङ्गठन निर्माणको, जुन नेतृत्व निर्माणको एउटा श्रृङ्खलाबद्ध हामी हरेक वर्ष पार्टी सदस्यता अपडेट गर्थ्यौँ, नवीकरण गर्थ्यौँ, सदस्यता नयाँ सदस्यता प्रदान गर्ने एउटा खाले प्रक्रिया थियो। हाम्रा चाहिँ वडा अधिवेशनहरू हुन्थे वार्षिक रूपमा, चाहिँ पालिका अधिवेशन हुन्थे, जिल्ला अधिवेशन, हामी त्यो हिसाबको चाहिँ एकदम एउटा व्यवस्थित श्रृङ्खलाबद्ध, हामी एउटा कुन जिल्लामा कति पार्टी सदस्य, कुन ठाउँको कुन भूगोल छ भने हामी सबैसँग राइज हाम्रो केन्द्रीय कार्यालयदेखि जिल्ला कार्यालय हामी त्यो सिस्टमेटिक ढङ्गले नेकपा एमालेको सङ्गठन निर्माण भएको थियो। तर नेकपा भइसकेपछि 3 वर्ष हामी यस्तो स्थितिमा रह्यौँ। तत्कालीन अवस्थामा म पार्टी एकता हुनुभन्दा अगाडि चितवनको नेकपा एमालेको सचिव थिएँ, पछि एकता भइसकेको कारणले 3 वर्षमा हाम्रो सङ्गठन यस्तो अन्यलतामा रह्यो कि के अरे दुईवटा पार्टीको सदस्यता कति हो भनेर जोडेर हामीले एउटै ठाउँबाट कार्यालय चलाउने अवस्था पनि बनेन, किनभने उहाँले हामीलाई त्यो सङ्गठनको ढाँचा अथवा कमिटी प्रणाली हस्तान्तरण गर्ने अवस्था पनि बनेन। 3 वर्षमा हाम्रो सङ्गठन यदि अवरुद्ध भयो, जनताले त्यो जनमत दिए पार्टी निर्माण गर्न, त्यो जनमत अनुसार चाहिँ जसरी मिलेर गएको भए हामीलाई जनताले त 5 वर्षसम्म शासन सञ्चालन गर्न दिएको थियो नि त।
होइन, यो प्रश्न अलि बढी चाहिँ मैले किन तपाईँलाई भन्दा तपाईँको नेतृत्वलाई तत्कालीन चाहिँ नेकपाको चाहिँ नेतृत्वमा रहनुभएका प्रमुख दुई नेता प्रचण्ड ओलीको कुरा गर्न खोजेको।
हजुर हजुर हजुर।
अब जस्तो अब त नेकपा एमालेलाई एक किसिमले पार्टीभित्र जाने तपाईँहरूले भन्ने गरेको जस्तो अवरोध गर्ने, घेराबन्दी गर्ने, असहयोग गर्ने, नेतृत्वलाई असहयोग गर्ने, पार्टी विभाजन गर्न चाहने कुनै पनि पक्ष वा तत्त्व बाँकी रहेन होइन। माओवादीसँग पनि तपाईँहरूको चाहिँ एकता प्रक्रिया थियो, अवरुद्ध भइसक्यो। एमालेमा रहेका तपाईँहरूले भन्ने गरेको 15 वर्ष पार्टीको नेतृत्व गरेर 33 सिटमा ल्याएर एमालेलाई चाहिँ नि बुझेको मैले भनेर अध्यक्षले भन्दै हुनुहुन्छ। अब त त्यस्तो कुनै केही रहेन अवरोध, अब त एमाले स्मुथ होला नि।
होइन, त्यो ढङ्गले अब हामीले गरिरहेका छौँ। अहिले नेकपामा हामी चाहन्थ्यौँ नेकपालाई सुदृढ एकताबद्ध जनताले प्रदान गरेको जनमतमा 5 वर्ष चाहिँ सरकार चलाउने, स्थायित्व दिने, जुन विकास र समृद्धिको नारा सरकारको राष्ट्रिय आकांक्षा थियो त्यो अनुसार चाहिँ अगाडि बढिरहेको थियो। हामीले सङ्घीयता कार्यान्वयनको प्रारम्भिक चरणमा थियो। हामीले 7 प्रदेशमा चाहिँ प्रादेशिक सरकारहरू सञ्चालन गरेको अवस्था, थुप्रै कानुनहरू संविधान जारी गरेका, संविधान अनुकूल बनाउने थुप्रै कानुनहरू निर्माण गरेर एउटा सरकार अथवा मुलुक चाहिँ एउटा ट्र्याकमा अगाडि बढेको थियो नि त। तर त्योलाई जुन सरकारको स्थायित्वलाई, जुन विकास र समृद्धिको अगाडि बढेको यात्रालाई त पार्टीभित्रैबाट जुन खालको असहयोग त्यो त हामीले अहिले बताउन पनि बताएर त्यो त छ्याङ्गै सबैले बुझेको कुरा हो नि। त्योबाट अब परिस्थितिले एउटा अदालतबाट कसरी कुन खालका चाहिँ गतिविधिहरू भए, आज न्यायपालिकाप्रति जनताले हेर्ने दृष्टिकोण के चाहिँ आज चाहिँ जनताहरूका थुप्रै सवालहरू चाहिँ अन्याय परेका मुद्दाहरू आज चाहिँ कुन अवस्थामा छन्, त्यो स्थितिबाट आज दुःखद स्थितिबाट त मुलुक अगाडि बढेको, राजनीति अस्थिरता बढेको छ थुप्रै खाले त्यो अवस्थाबाट अब नेकपा एमाले त आफ्नो ट्र्याक समातेको छ।
ठिक छ, अब
हामीले विधान महाधिवेशन गऱ्यौँ हो, जरुर।
महाधिवेशन सक्नु भएको छ, नयाँ नेतृत्व आएको छ, स्पिड पनि होला तपाईँहरूको।
हजुर हजुर
मैले अब अन्तमा जान्न खोजेको परमादेशी सरकार भन्नुहुन्छ क्यारे तपाईँहरू त यसलाई होइन, यो गठबन्धनको सरकारलाई तपाईँहरूले मान्नु भएको छैन, परमादेशी सरकार भन्नुभएको छ, एमाले प्रतिपक्षमा छ।
हजुर, त्यो त देखिएकै छ, हामीले भन्नु पर्दैन। हजुर हजुर हजुर।
हामी दुई तिहाई ल्याउँछौँ अथवा हिजोको दुई तिहाईले पुगेन, झन्डै दुई तिहाईले पुगेन, अब सिँगै एमालेको दुई तिहाई भन्नुभएको छ। पब्लिक कन्जम्सनको लागि भन्ने कुरा एउटा होला, तर तपाईँहरूलाई चाहिँ जनस्तरसँग जोडिरहँदाखेरि चाहिँ एमाले अबको निर्वाचनमा एउटा प्रक्षेपण त हुन्छ नि, कुन स्थानमा हुन्छ भन्ने लागेको छ?
हामी पहिलो स्थानमै हुन्छौँ, किनभने अहिले पार्टीको हिसाबले पार्टीभित्र केही विभाजन भए पनि अहिले हामीले 8,54,000 पार्टी सदस्य नवीकृत गरेर हामीले विधान महाधिवेशन गऱ्यौँ। हामीले नेतृत्वको राष्ट्रिय 10औं राष्ट्रिय महाधिवेशन गऱ्यौँ। यहाँहरू सबैले आम नेपाली जनताले र संसारभरिका मान्छेले देख्नु भएको छ। 10 गते चितवनमा उपस्थिति भएको जनताको त्यो उपस्थितिले पनि नेकपा एमालेको पक्षमा जनता छ भन्ने कुरा पनि त्यो चाहिँ त्यो उपस्थितिले, जनताको उपस्थितिले पनि देखाउँछ। र आज देशभरि नेकपा एमालेमा चलेको प्रवेशको लहरले पनि अब पहिलो शक्ति नेकपा एमाले नै हो, यो चाहिँ देखिएको कुरा हो।
आम रूपमा मास चाहिने मिटिङमा त्यसरी मान्छेले के रहेछ भनेर सुन्न आउनु चासो राख्नु कुरा र भोलि बिहान मत प्रकट गर्ने बेलामा, तपाईँलाई चयन गर्ने बेलामा, तपाईँको पार्टीलाई छनौट गर्ने बेलामा त
होइन, त्यो कुनै पार्टीको महाधिवेशन आउने कुरा त होइन, त्यो त निर्वाचनमै हेरौँला होइन, त्यो निर्वाचन। तर एउटा पार्टीको महाधिवेशन कार्यक्रममा, पार्टीको निर्धारित कार्यक्रममा आउने भने त स्वतः स्फूर्त रूपमा आउने भने त त्यो पार्टीप्रति विश्वास आस्था जागेरै हो नि, होइन र?
त्यसले झन् तपाईँहरूलाई उत्साहितै बनाएको छ।
त्यो जरुर जो जनताको उपस्थिति हामीले 5 लाख भनेका थियौँ, तर त्यहाँ अब त्यो त आम जनताले भनेको अथवा विभिन्न सञ्चार माध्यमले कति थियो भन्ने कुरा त मैले अहिले बताइरहनु पर्दैन।
हस्, धन्यवाद यहाँलाई यो समयको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य, राष्ट्रिय सभा सदस्य, राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति पार्वती रावल हुनुहुन्थ्यो। आजका निम्ति यो संवादको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्ते।